प्रतिनिधि सभाले गठन गरेको सहकारी ठगी छानबिन संसदीय विस्तृत समितिको पहिलो बैठक बुधबार बसेको छ। दलहरूबीच लामो रस्साकस्सीपछि 15 जेठमा एमाले सांसद सूर्य थापाको संयोजकत्वमा समिति गठन गरिएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारीमाथि छानबिन गरी दोषीलाई कारवाही गर्न सिफारिस गर्ने कार्यदेश पाएको छानबिन समितिमा कांग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाबाट सदस्य छन्। समितिको पहिलो बैठकमा कार्यविधि बनाउने बारे निर्णय भएको छ। सचिवालयका कर्मचारीलाई कार्यविधिको मस्यौदा बनाउन जिम्मेवारी दिइएको समिति सदस्य राप्रपा सांसद ध्रुव बहादुर प्रधानले जानकारी दिए। उनका अनुसार बुधबारको बैठकमा सबै सदस्यहरूले दलगत स्वार्थभन्दा माथि उठेर सहकारी प्रकरणमा छानबिन गर्ने बताएका छन्। उनले भने, सहकारी ठगी आम जनतासँग जोडिएको विषय हो। यसमा कुनै राजनीति दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने भन्ने समान धारणा आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लामिछानेमाथि सहकारी ठगीमा छानबिन गर्न संसदीय समिति बन्नुपर्ने माग राखी लगातार संसद अवरोध गरेपछि सत्तापक्ष समिति बनाउन तयार भएको थियो। समितिमा कांग्रेसका सांसदहरू बद्री पाण्डे र ईश्वरी देवी नेउपाने, सत्तारूढ़ एमालेबाट सूर्य थापा र सरिता भूषाल, नेकपा माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुव बहादुर प्रधान सदस्य रहेका छन्। समितिको कार्यवधि 3 महिना तोकिएको छ।